नेपाली कामदार माग गरेको 19 वर्षपछि मलेसिया र नेपालबीच श्रम सम्झौता भएको छ। नेपालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलासेघारनले सोमबार काठमाडौँमा श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। नेपाली कामदार मलेसिया जान थालेको 2 दशकपछि गरिएको समझदारीसँगै हवाई टिकट, भिसा, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच बापतका खर्च नेपाली कामदारले बेहोर्नु नपर्ने भएको छ। हस्ताक्षरपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्टले यो समझदारीलाई ऐतिहासिक, सुखद र अत्यन्तै सकारात्मक भनी टिप्पणी गर्नुभएको छ।
यो समझदारी नेपाल र मलेसिया दुवै देशको सरकारको लागि सम्बन्धलाई अझ नयाँ आयाममा विकास गर्ने गरी, उन्नत स्तरमा विकास गर्ने गरी एउटा ऐतिहासिक क्षण हो। यो ज्यादै सकारात्मक र सुखद क्षण हो। यो समझदारी पत्रले श्रमिक लिने र श्रमिक पठाउने दुवै देशलाई रोजगारीको क्षेत्रलाई थप मर्यादित, व्यवस्थित, पारदर्शी बनाउने सन्दर्भमा सहयोग पुर्याउनेछ।
विगतमा कामदारलाई लाग्दै आएको लेभी पनि यो समझदारीसँगै हटेको छ। कामदारको पारिश्रमिक हरेक महिनाको पहिलो हप्ताभित्र बैंक मार्फत भुक्तानी गर्ने व्यवस्था पनि समझदारी पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी महिला कामदारहरूको सुरक्षा, संरक्षण र रेखदेखबारे पनि समझदारीमा उचित व्यवस्था गरिएको छ। मलेसियामा कार्यरत नेपाली कामदारको कार्यरत रहेकै बेला मृत्यु भएमा 15 दिनभित्र स्वदेश ल्याउने व्यवस्था पनि उल्लेख गरिएको छ। त्यसैगरी कार्यस्थलमा हुने कामदारको दुर्घटना बीमा र स्वास्थ्य बीमा नेपाली कामदारको हकमा पनि लागू गर्ने व्यवस्था मलेसिया सरकारले गर्नेछ। समझदारी कार्यान्वयनका लागि दुवै देशका सरकारी पदाधिकारी रहने गरी संयुक्त कार्य समूह पनि गठन गरिएको छ। मलेसियाका मानव संसाधन मन्त्री कुलसेघारनले यो समझदारीले दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध थप सुदृढ हुने विश्वास समेत व्यक्त गर्नुभयो।
The process of recruitment, employment and repatriation shall be managed in order and protected under the labor laws in Malaysia. That said, the purpose of having the MOU is to avoid any forced labor elements and trafficking in person activities. This agreement will also improve the diplomatic relationship between the both countries.
Malaysia Nepali कामदारका लागि पहिलो गन्तव्य राष्ट्र हो। त्यहाँ हाल 8.5 लाख नेपाली कामदार कार्यरत रहेको सरकारी तथ्याङ्क छ। हावापानीका हिसाबले मलेसिया कामदारका लागि आकर्षक गन्तव्य मानिन्छ। तर यसको फाइदा लिँदै केही वर्ष यतादेखि मेनपावरदेखि बायोमेट्रिक, भिएलएन लगायतका संस्थाले नेपाली युवामाथि ठगी गर्दै आएका छन्। यसलाई रोक्न श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले केही समय अगाडि चालेको कदमलाई यो सम्झौताले थप सहयोग पुग्ने विज्ञहरूको भनाइ छ।